सोलु हाइड्रो पावरको आइपिओ आउँदैछ र यसको बारेमा धेरैको मनमा प्रश्नहरू छन्, केही कन्फ्युजन पनि छ। के यो लगानीको लागि साँच्चै राम्रो अवसर हो त? ल, आजको यो विश्लेषणमा हामी सिधै तथ्यहरूमा डुगुल्की मारौं र यी सबै प्रश्नहरूको स्पष्ट जवाफ खोज्ने प्रयास गरौं।
बजारमा सबैभन्दा धेरै सुनिएको कुरा के हो भने सोलु हाइड्रोपावरले आफ्नो आधा सेयर स्थानीयलाई नै दिन लागेको छ रे। के यो साँचो हो? यो दाबीमा कति सत्यता छ? आउनुहोस्, यही सबैभन्दा ठूलो भ्रमलाई चिरफार गरेरै सुरु गरौँ।
यहाँनिर कुरा एकदमै स्पष्ट बुझ्नुपर्छ। भ्रम के छ भने कम्पनीको पुरै पुँजीको आधा हिस्सा स्थानीयलाई दिइँदैछ, तर वास्तविकतामा के हो भने जारी हुन लागेको आइपिओको 50% मात्रै उहाँहरूको लागि हो, जुन कम्पनीको कुल 10 अरब पुँजीको जम्मा 10% मात्रै हुन आउँछ, अर्थात् 1 करोड कित्ता।
ल, यो सबैभन्दा ठूलो कन्फ्युजन त हट्यो। अब अलि भित्र पसेर हेरौँ कम्पनीको वास्तविक संरचना कस्तो छ र त्यो सेयरको बाँडफाँडको गणित के हो।
कम्पनीको जम्मा पुँजी हेर्नुस्, 10 अर्ब रुपियाँ छ। यसको 80% मतलब 8 अर्ब संस्थापकहरूसँगै छ र बाँकी रहेको 20% अर्थात् 2 अर्ब बराबरको 2 करोड कित्ता सेयर हामी सबैको लागि निष्कासन हुँदैछ।
अब त्यो 2 करोड कित्ता सेयर चाहिँ कसरी बाँडिन्छ त? ल हेरौँ है। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि ठ्याक्कै 1 करोड कित्ता, वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 10 लाख कित्ता र बाँकी रहेको 90 लाख कित्ता चाहिँ आम सर्वसाधारणका लागि छुट्याइएको छ।
ल, कसलाई कति सेयर पर्छ त्यो त थाहा भयो, तर कम्पनी आफैमा चाहिँ कतिको दम छ त, होइन त? आउनुहोस्, अब यसको फाइनान्सियल हेल्थ चेकअप गरौँ।
अब हेर्नुहोस्, प्रति मेगावाट लागत 19 करोड रुपियाँ। हाइड्रोपावर सेक्टरमा यो लागतलाई एकदमै राम्रो मानिन्छ, एकदमै उचित। यसले के देखाउँछ भने प्रोजेक्ट म्यानेजमेन्ट राम्रो छ र खर्च नियन्त्रणमा छ।
अब एउटा सबैभन्दा महत्त्वपूर्ण आँकडा, प्रति सेयर नेटवर्थ रु 110.21। यो एउटा नम्बर हो जसले सेकेन्डरी मार्केटमा यसको भाउ कतिबाट सुरु हुन्छ भनेर निर्धारण गर्छ। त्यसैले यो एकदमै महत्त्वपूर्ण छ।
अर्को एकदमै एकदमै पोजिटिभ कुरा, यसको प्रति सेयर आम्दानी अर्थात् EPS plus 0.23 रुपैयाँ छ। हेर्नुहोस्, धेरैजसो हाइड्रोपावर कम्पनीहरूले सुरुमा आम्दानी गर्नै सक्दैनन्, उनीहरूको EPS negative हुन्छ। तर यसको त सुरुमै पोजिटिभ छ। यो निकै राम्रो सङ्केत हो।
कम्पनीको क्रेडिट रेटिङको कुरा गर्दा इक्रा नेपालले यसलाई BB+ rating दिएको छ। अब यसको मतलब के हो भने लगानीमा जोखिम छ, तर एकदमै धेरै पनि होइन, ठिक्कको मध्यम स्तरको जोखिम छ भनेर बुझ्नुपर्छ।
ला, कम्पनीको बारेमा त बुझ्यो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, कसले, कहिले र कसरी अप्लाई गर्ने। डेटहरू टिपेर राख्नुहोस् है।
आवेदन दिने समय तालिका यहाँ स्पष्ट छ। आयोजना प्रभावित स्थानीयका लागि मङ्सिर 7देखि 21 गतेसम्म खुला रहनेछ। तर वैदेशिक रोजगारीमा रहेकाहरूले भने एकदमै ध्यान दिनुपर्छ। मङ्सिर 7देखि 10 गतेभित्रै आवेदन दिइसक्नुपर्नेछ। उहाँहरूको लागि समय एकदमै कम छ है। आम सर्वसाधारणका लागि भने यी दुवै सकिएपछि अनुमानित मङ्सिर 28 वा 29 गते खुल्नेछ।
आवेदन दिँदा केही कुराहरूमा विशेष ध्यान दिनुपर्छ। पहिलो, स्थानीय बासिन्दाको लागि एउटा कुरा के याद राख्नुपर्छ भने पाएको सेयर 3 वर्षसम्म बेच्न मिल्दैन। दोस्रो, वैदेशिक रोजगारीमा हुनुहुनेहरूको लागि त यो सुनौलो अवसर जस्तै हो, किनभने यहाँ अप्लाई गर्ने कम हुन्छन्, त्यसैले सेयर पर्ने चान्स एकदमै धेरै हुन्छ। र अन्त्यमा आम सर्वसाधारणको पालो यी दुवै चरण सकिएपछि मात्र आउनेछ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, सबै कुरा ठिक छ, तर आखिरमा पैसा कति बन्छ त, होइन त? ल, अब लगानीबाट कति नाफा हुन सक्ला त्यसको हिसाब किताब गरौँ।
नेप्सेको एउटा नियम छ, कुनै पनि नयाँ आइपिओ लिस्टिङ हुँदा त्यसको पहिलो दिनको कारोबारको रेन्ज त्यसको नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म हुन्छ। यो एउटा स्ट्यान्डर्ड फर्मुला हो।
हो, यही सूत्रअनुसार सोलु हाइड्रोपावरको सेयर दोस्रो बजारमा प्रति कित्ता रु 110.21देखि रु 330.63 को बीचमा कतैबाट कारोबार सुरु हुनेछ।
अब सरल भाषामा भन्नुपर्दा यदि 10 कित्ता पर्यो भने जुन 1000 रुपियाँको लगानी हो, त्यसबाट 5देखि 6 हजार रुपियाँसम्म नाफा हुन सक्ने एउटा बलियो सम्भावना देखिन्छ। यो एउटा आकर्षक प्रतिफल हो।
यो त भयो अहिलेको हिसाब किताब।
तर एउटा ठूलो प्रश्न बाँकी नै छ। यदि बजारको माहौल राम्रो भयो भने, समग्र नेप्सेले नै सकारात्मक गति समात्यो भने यो सेयरको यात्रा भविष्यमा कहाँसम्म पुग्न सक्ला? यो कुराले चाहिँ हामीलाई साँच्चै सोच्न बाध्य बनाउँछ।